आशा छ हामी सबै ठिक छौँ, सन्चै छौँ। केही महिना अगाडि मलाई एउटा अनलाइन सङ्गतिमा, मलाई त चर्चमै बोलाउनु भएको थियो, तर म अलिक टाढा भएको कारणले उहाँहरूले जुमबाट एउटा वचन, एउटा टक दिनुहोस् न भन्नुभएको थियो। त्यो चाहिँ विद्यार्थीहरूको सङ्गति रहेछ, संसारभरिको विद्यार्थीहरूको। अनि एउटा इन्डियन कपलले सुरु गरेको सङ्गति युकेमा रहेछ। उहाँले मलाई बोलाउनु भयो, म जान सकिनँ, तर उहाँहरूले एरेन्ज गर्नुभएको थियो। अनि उहाँहरूले एउटा कुरा गर्नुभयो, समय हाम्रो पक्षमा छ है भन्ने कुरा बोलिदिनुहोस् ल भन्नुभएको थियो। अनि त्यो हेर्दै जाँदा मैले त्यो बोल्न सकिनँ, मैले रिसर्च गरेँ, अहिलेको संसारको मेन समस्याहरू के छ त भन्दाखेरि। अनि संयुक्त राष्ट्रसङ्घले, युनाइटेड नेसन्सले भन्दो रहेछ, तिनवटा मेजर प्रब्लम अहिले भनेको के अरे भन्दा क्लाइमेट चेन्ज भनेको जलवायु परिवर्तन। हिजो अस्ति हामीले बाढी देख्यौँ, अनि मान्छेले के भन्दैछ भन्दा यस्तो खालको पानी पर्नु चाहिँ किन भन्दाखेरि जलवायु परिवर्तनको कारणले पुरा संसार समस्यामा छ है भन्ने कुरा रहेछ। अर्को समस्या के हो भन्दा संयुक्त राष्ट्रसङ्घले भनेको भायोलेन्स, हत्या हिंसा, काटमारका घटनाहरू अत्यधिक मात्रामा बढिराखेको छ अरे। त्यो चाहे घरमा होस्, त्यो चाहे समाजमा होस्, त्यो जाति जातिको बिचमा होस् अथवा देश देशको बिचमा। र अर्को मुख्य समस्या के हो अरे भन्दाखेरि गरिबी। जलवायु परिवर्तनको कारणले गरिबी बढ्छ, किनकि मान्छेले आफ्नो थात थलो छोडेर जानु पर्यो। हत्या हिंसाको कारणले गरिबी बढ्छ, किनकि मान्छे असुरक्षित हुन्छ, कमाउने वातावरण हुँदैन, अनि गरिबी पनि एउटा मुख्य समस्या अरे। हामीलाई यस्तो लाग्दैन कि त्यो समस्याले हामीलाई छोइराखेको छ भनेर। अनि मैले फेरि अध्ययन गरेँ, व्यक्तिगत समस्या चाहिँ के हो त सबैभन्दा ज्यादा भन्दाखेरि व्यक्तिगत समस्यामा तिनवटा कुरो रहेछ। एउटा मेन कुरो पैसाको समस्या होइन, पोभर्टी, जति कमाए पनि नपुग्ने। संसारको सबैभन्दा धनी मान्छेहरूले संसारको सबैभन्दा धेरै धन सम्पत्ति आफूले थुपारेर राखेका छन्। गरिबहरूसँग, भुइँ मान्छेहरूसँग त्यति पैसा हुँदैन अरे। हरेक व्यक्ति, हरेक परिवारसँग स्रोत साधनको कमी छ। हामी जुत्दैछौँ, हाम्रा आवश्यकताहरू धेरै छन् र त्यसलाई पूर्ति गर्नको लागि हामी काम गर्छौँ। जब हामी काम गर्छौँ अर्को समस्या आउँदो रहेछ त्यहाँ। त्यो समस्या के हो भन्दा स्वास्थ्यको समस्या। खट्यो, एकतिर स्वास्थ्यमा समस्या आइदिन्छ, त्यो व्यक्तिगत समस्यामा पर्यो। हामी धेरैजना बिरामी छौँ होला, हाम्रो वरिपरिका मान्छेहरू बिरामी होलान्। अनि अर्को समस्या रहेछ व्यक्तिगत समस्या भनेको चाहिँ परिवारलाई समय दिन नसक्ने समस्या। कमाउन गयो, यता परिवार बिग्रिन्छ, जसोतसो गर्यो, छोराछोरी श्रीमती श्रीमानहरूलाई एटेन्सन दिन पाएको हुँदैन। यस्ता धेरै धेरै समस्याहरू रहेछन्। हामी समस्याले झेलिएको एक प्रकारको संसारमा बाँचिराखेका छौँ र हामी सबैका समस्या युनिक होलान्, विशेष होलान्, तर प्राय जसो हाम्रा समस्याहरू यिनै कुराहरूभित्र अल्झिराखेको हुन्छ। हामी ग्लोबल वार्मिङलाई हेर्दैनौँ, जलवायु परिवर्तनलाई हामी खासै वास्ता गर्दैनौँ। हाम्रो देशमा अब हत्या हिंसा पनि एक प्रकारले कम भएर गएको छ 10 वर्षको लडाइँ पछाडि, तर गरिबी त छ नि, होइन? मान्छेलाई व्यक्तिगत रूपमा स्वास्थ्यमा समस्या त छ नि, हामीलाई पैसाको कमी त छ नि त। परिवारसँग समय बिताउने कुराहरू, क्वालिटी टाइम स्पेन्ड गर्ने कुराहरूमा हामी पछि परिराखेका हुन सक्छौँ, चुकिराखेका हुन सक्छौँ। हामी यिनै कुराहरूलाई खेलाएर, आफ्नो दिमागमा खेलाएर हरेक मान्छेले के गर्दो रहेछ भन्दा आफ्नो जिन्दगी चलाइराखेको हुँदो रहेछ। जिन्दगीको गाडी दुःख सुख चलाइराखेको हुँदो रहेछ, चलाइराखेको हुँदो रहेछ। र यस्तो बिचमा तपाईँ पैसा कमाउनुपर्छ, मैले पैसा कमाउनुपर्छ, तपाईँ र मैले आफ्नो ख्याल गर्नुपर्छ, आफ्नो जिन्दगी चलाउनुपर्छ, घरमा चुलो बाल्नुपर्छ। आजकल त हामी सबै ग्यास बाल्ने होला, दाउरा बाल्ने छैन होला, ग्यास बाल्नुपर्छ, होइन? खट्टा खट्टा गर्ने अथवा गर्नुपर्छ, त्यसको लागि पैसै चाहियो। भात पकाउनु पर्यो, रोटी खाने अलिक कम होला, रोटी पनि खानु पर्यो, तरकारी खानै पर्यो, बेला बेला दाल खानु पर्यो। हामी मासु खान मन पराउने खालका मान्छेहरू छौँ, यहाँ मासु खानु पर्यो। यो जिन्दगी त्यही वरिपरि रुमल्लिराख्दो रहेछ धेरै समयसम्म। तर यो अवस्थामा जिन्दगी चलाइराख्ने मान्छेहरू, तपाईँ र म, यो मण्डलीभित्र बसेको मान्छे र मण्डलीदेखि बाहिर रहेको मान्छेको बिचमा फरक भनेको चाहिँ के छ त भन्दाखेरि खालि परमेश्वर मात्रै फरक हुनुहुन्छ। बाहिरको मान्छेको पनि समस्या त्यही छ, तपाईँ र मेरो पनि समस्या त्यही छ, तर फरक चाहिँ के हो? परमेश्वर।
परमेश्वरले नै सबै कुरा फरक बनाइदिनु हुँदो रहेछ। परमेश्वरको अनुभवले त्यो कुरा सबै फरक बनाउँदो रहेछ। र यो समस्यासँग जुझ्दै जाँदा हामी धेरै पटक हार्छौँ, हाम्रो आत्मा हार्छ, हाम्रो जीवन हार्छ। त्यही भएर आज मैले के ल्याएको छु भन्दा वचन आत्मिक विजय भन्ने शीर्षकमा आज हामी हेर्नेछौँ वचन। आज तीनटा मुख्य खण्डबाट म बोल्नेछु। तपाईँ आफ्नो बाइबलमा त्यसलाई दोबारा राख्न सक्नुहुन्छ, म एकैचोटि पढ्दिनँ। पहिलो पत्रुसको 5 पल्टाइ राख्नुहोला, अनि त्यस पछाडि भजन 107 अनि रोमीको 8 पल्टाइ राख्नुहोला। आजभन्दा केही हप्ता अगाडि हाम्रो यहाँ लिडर्सको मिटिङ थियो, तर म पहिलो दिन चाहिँ आउन सकिनँ, किन भन्दा मेरो मामाको छोरा बिरामी थियो, मैले उसलाई हस्पिटलमा लिएर जानु पर्थ्यो। अनि जब म सेकेन्ड डेमा आएँ, यहाँ हामीले के कुरा गऱ्यौँ भन्दा अघि हाम्रो पास्टर दाइले पनि सूचना दिनुभयो कि यो वर्ष चाहिँ हामी जागृतिको बारेमा कुरा गर्दैछौँ है, जागृतिको लागि प्रार्थना गर्दैछौँ है। यो वर्ष जिजस फ्यामिली चर्चले चाहिँ केमा फोकस गर्छ भन्दा जागृतिमा, आत्मिक उन्नतिमा। अघि हामीले भजन गाउँदैछौँ, प्रभुजी हामीले आत्मिक उन्नति पनि दियौ भनेर हामी भजन पनि गाउँदै थियौँ, हामीले प्रार्थना पनि गर्दै थियौँ। र यो वर्ष चाहिँ 2025 सालमा चाहिँ हामीले केमा फोकस गर्दै रहेछौँ भन्दा आत्मिक जागृतिमा। मलाई त्यो थाहा थिएन के छलफल भयो भनेर, तर मेरो हृदयमा प्रभु बोलिराख्नु भएको थियो, शेखर आत्मिक विजय, आत्माको उपस्थितिको तैँले खोजी गर्नुपर्छ यो साल, यो वर्ष, यो समयमा तँलाई आत्माको उपस्थितिको खाँचो छ भन्ने खालको कुरा मैले थाहा पाइसकेको थिएँ। अनि प्रार्थना गरिराखेको थिएँ आफ्नो लागि र मण्डलीको लागि। अनि पछाडि थाहा भयो हामी सबै अब यो वर्ष चाहिँ त्यतातिर आत्माको कुरा गर्नतिर जाँदैछौँ। र यदि हामी आत्माको कुरा गर्दै जाँदैछौँ भने आत्मा भनेको के होला, आत्माको अनुभूति के होला, आत्माको उपस्थिति के होला भनेर हामीले बुझ्नुपर्ने हुन्छ। तर तपाईँले पैसा कमाउँदै गर्दा, तपाईँले आफ्नो जिन्दगी चलाउँदै गर्दाखेरि कसरी विजयी जीवन जिउने त, जयवन्त जीवन जिउने त भन्ने कुराहरू खोजिराख्नु भएको छ भने, मैले त्यो सोचिराखेको छु भने मलाई म केही बताउन चाहन्छु आजको वचनबाट। यदि तपाईँले एउटा भजन गाउनुभएको छ भने तोडफोड गरी जोड्नुहोस्, फेरि ख्रीष्ट स्वयं जिउनुहोस् भनेर। यो आत्मिक विजयको कुरा, आत्मिक जागृतिको कुरा, आत्मिक जीवनको कुरा चाहिँ तोडफोड नगरी हुँदो रहेनछ। अनि त्यही भजन तपाईँले गाउँदै तल जानुहुन्छ भने जिउन चाहन्न हारेको जीवन ख्रीष्ट रहित भएर जिउन चाहन्छु जयवन्त जीवन ख्रीष्टभित्र बनेर अथवा रहेर भनेको छ। हामी हारेको जीवन जिउन चाहँदैनौँ, तर हामी जयवन्त जीवन जिउन चाहन्छौँ। हामी ख्रीष्टमा रहेर यो जीवन जिउन चाहन्छौँ। तर कसरी जिउने त यो जीवन ख्रीष्टमा रहेर? आत्मिक विजयको जीवन कसरी जिउने हो त हामी ख्रीष्टमा रहेर भन्दा सबैभन्दा पहिलो कुरा पहिलो पत्रुस 5:6-8 पढ्दा हामी यो पाउँछौँ, नम्रतामा हामी आत्मिक विजय पाउँछौँ। नम्रतामा हामी आत्मिक विजय पाउँछौँ। म तपाईँलाई यो वचनको खण्ड पढेर सुनाउने छु। पहिलो पत्रुसको 5:6-8। यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याओ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजिरहेछ। जागा रहो, सचेत रहो, अनि के गर? आफूलाई परमेश्वरको शक्तिशाली बाहुली मुनि नम्र तुल्याऊ। सबैभन्दा पहिलो कुरा आत्मिक विजयको, जयवन्त जीवनको अथवा विजयी जीवनको तरिका चाहिँ के हो भन्दा नम्रता, आफूलाई परमेश्वरको अधीनमा राख्न चाहने कुरा, आफूलाई परमेश्वरको हातमा समर्पित गर्ने कुरा, आफूलाई परमेश्वरको चरणमा सुम्पिदिने कुरा, त्यो चाहिँदो रहेछ। म पनि 34 वर्षमा छु, जिउ त कमजोर छ, तर दिमाग अधीनमा बस्न चाहँदैन। दिमाग कुरालाई आफैले कन्ट्रोल गर्न चाहन्छ। आफ्नो गाडी आफै हाँक्नुपर्छ भन्ने कुरा हुन्छ, अर्को मान्छेलाई आफ्नो सिटमा बस्न दिनु हुँदैन भन्ने कुरा हुन्छ। तर यहाँ वचनले के भनिराखेको रहेछ भन्दा त्योभन्दा अलि माथि पढ्दै जानुहुन्छ भने जवानहरू तिमीहरू आफ्नो अगुवाको हातमा आफूलाई समर्पित गर है, अधीनमा बस है, तिमीहरू उच्छृङ्खल नबन है, तिमीहरू जथाभावी नगर है भनेको छ। अनि ठ्याक्कै तपाईँ जब 6 पदमा आउनुहुन्छ के भनेको छ भन्दा, परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ। किन भन्दा परमेश्वरले घमण्डी मान्छेको निन्दा गर्नुहुन्छ। परमेश्वरले घमण्डी मान्छेलाई चाहनुहुन्न। परमेश्वरले घमण्डी मान्छेलाई, तपाईँले बाइबलभरि पढ्नुभयो भने के भनेको छ भन्दा उहाँले घमण्डीहरूलाई तल झार्नुहुन्छ र विनम्रहरूलाई माथि तुल्याउनुहुन्छ, माथि राख्नुहुन्छ। आत्मिक विजयको, आत्मिक जीवनको, आत्मिक जागृतिको सुरुवात, आत्माको उपस्थितिको सुरुवात, हृदयभित्र स्वतन्त्रताको सुरुवात चाहिँ तपाईँ र मैले आफूलाई परमेश्वरको अधीनतामा लगेर मात्रै हुँदो रहेछ दाजुभाइ दिदीबहिनी। यहाँ हेर्नुभयो भने त्योदेखि तलतिर 8 पदमा के पाउनुहुन्छ? तपाईँ र म एउटा लडाइँमा छौँ। हामी पैसाको खोजीमा छौँ, हामी स्वास्थ्यको खोजीमा छौँ, हामी जीवनको, हामी करियरको, हामी भविष्यको खोजीमा छौँ, हामी त्यसको बाटोमा अगाडि बढ्दैछौँ। तर यहाँ के पनि लेखेको छ वचनले भन्दा, तिमीहरू त्यो जिन्दगी जिउँदै गर्दा याद गर, एउटा सिंह झैँ शैतानले, दियाबलसले कसलाई खाउँ भनेर झम्टेर बाटो ढुकेर बसिराखेको छ। हेर्दाखेरि तपाईँलाई यस्तो लाग्दैन होला, हामी सानोमा स्कुल पढ्दाखेरि ग्याङ फाइट गर्थ्यौँ। मान्छे कुट्छ जस्तो लाग्यो, ढुङ्गा हान्न त सकिँदो रहेछ क्या, हात पनि लामो लामो, ढुङ्गा जहीँ पनि भयो भने टिपेर हान्ने, मान्छे बटुल्ने, बाटो ढुक्ने काम हामी गर्थ्यौँ। कति बेला यो आउँछ कुनामा ढुक्दै हान्ने खालको काम गर्थ्यौँ। उसलाई थाहा हुँदैन, ऊ त स्कुलदेखि घर फर्किँदैछ। हामी उसको बाटोमा जान्थ्यौँ, उसको बाटो हाम्रो बाटोमा पर्दैन। बाटो ढुक्ने भनेको के हो? उसको बाटोको छेउमा गएर उसलाई ताक्ने, उसलाई थाहा हुँदैन हामी त्यहाँ छौँ भनेर उसलाई आक्रमण गर्ने, एम्बुस थाप्ने भनौँ न, होइन, एम्बुस थाप्ने काम हामी गर्थ्यौँ सानोमा। ढुङ्गा हान्दै, लात्ती खेल्दै, लडाइँ गर्दै, झगडा गर्दै म साह्रै फटा थिएँ। यहाँ तपाईँले हेर्नुभयो भने के पाउनुहुन्छ भन्दा, दियाबलसले त्यसै गरी तपाईँ र मेरो बाटो ढुकेर बस्छ। तपाईँ र मलाई कसरी खाउँ, कसरी लडाउँ भनेर, तपाईँ र मेरो कसरी नाश गरौँ भनेर। तपाईँले यूहन्नाको 10 पढ्नुभयो भने येशूले के भन्नुभएको छ? चोर त मास्न र नाश गर्न मात्र आउँछ। हो त्यसै गरी तपाईँलाई मास्न, मलाई मास्न, तपाईँ र मलाई नाश गर्नको लागि उसले बाटो ढुकेर बस्छ। तपाईँ र मेरो जीवन खतरामा छ क्या, खासमा भन्नुपर्दा तपाईँ र म खतरामा छौँ। हामीले बाटो ढुकेर मान्छेले त बस्छ, दियाबलसले नबस्ला र? हामीले धोका पाएका छैनौँ र यो जीवनमा? हामीले पीडा कष्ट पाएको छैनौँ र यो जीवनमा? त्यस्तो खालको मान्छेहरू र दियाबलस पनि बसिराखेको हुन्छ तपाईँ र मेरो विरुद्धमा कसलाई खाउँ भनेर। त्यही भएर के गर्ने अरे? सचेत रहने, जागा रहने र आफूलाई परमेश्वरको हातमा समर्पित गर्ने। धेरै ठुलो कुरा नगरौँ दाजुभाइ दिदीबहिनी हो, हुन्छ? धेरै ठुलो कुरा नगरौँ। नम्रतामा चाहिँ विजय छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। म नम्र बन्नुपर्छ, म आफूलाई परमेश्वरको हातमा समर्पित गर्नुपर्छ भन्ने कुरा चाहिँ बुझौँ। परमेश्वरको वचनसँग झगडा नगरौँ, परमेश्वरको वचनको विरुद्धमा नबोलौँ। पहिला धेरै पढ्थेँ म, किताब पढ्थेँ, संसारको बुद्धि भएका मान्छेहरू किताब धेरै पढिन्थ्यो। भरे तिनीहरूको बुद्धिभन्दा त ताप्लेजुङको ब्याप्टिस्ट चर्चमा पास्टरले सायद 10 कक्षा 12 कक्षा कति मात्रै पढ्नु भएको छ, उहाँले बाँडेको सामान्य वचन राम्रो लाग्न थाल्यो मलाई। किन भन्दाखेरि यहाँ जीवन छ, मान्छेको बुद्धिमा त्यति जीवन नपाइएला। त्यही भएर तपाईँले आफ्नो जीवनलाई परमेश्वरको अधीनतामा समर्पित गर्नुहोस्। यदि तपाईँ जयवन्त जीवन चाहनुहुन्छ भने, तपाईँ साँच्चै भिक्टोरियस लाइफ, आत्मिक उन्नतिको जीवन जिउन चाहनुहुन्छ भने तपाईँ र मेरो एउटा बाटो छ, त्यो के हो? नम्रता। परमेश्वरको वचनको अधीनतामा, परमेश्वरको बाहुली मुनि आफूलाई समर्पित गरेर प्रभुको चरणमा आफूलाई सुम्पिदिने। अनि यहाँ के भनेको छ? चिन्ता नगर, परमेश्वरले तिमीहरूको वास्ता गर्नुहुन्छ। पैसाको लागि चिन्ता छ, घर भाडा तिर्न चिन्ता छ, छोराछोरीको फी तिर्न चिन्ता छ, ऋण तिर्न चिन्ता छ, जिन्दगीमा केही गरौँ भन्ने चिन्ता छ, निको हुँ भन्ने चिन्ता छ, कसरी खाउँ गरी खाउँ, कहाँ अगाडि बढौँ भन्ने चिन्ता छ। त्यो चिन्ता नगर, परमेश्वरले तिमीहरूको वास्ता गर्नुहुन्छ। त्यो शक्तिशाली परमेश्वरले तिमीहरूको वास्ता गर्नुहुन्छ। दियाबलसले तिमीलाई कति बेला खाउँ भन्छ, तर परमेश्वरले तिम्रो वास्ता गर्नुहुन्छ, तिम्रो चिन्ता बुझ्नुहुन्छ, तिम्रो फिक्री बुझ्नुहुन्छ। म एङ्सस मान्छे हो। म सानैदेखि 5 रुपियाँ पनि हुँदैन थियो, 1 रुपियाँ पनि हुँदैन थियो। 10 कक्षाको किताब किन्नको लागि 6 महिना भारी बोकेर किताब किनेर एसएलसी लेखेको मान्छे हो। चिन्ता हुन्छ पैसा नदिँदा, तर परमेश्वरको वचनले के भन्दो रहेछ भन्दाखेरि चिन्ता नगर शेखर, चिन्ता नगर, म तेरो वास्ता गर्छु, त मेरो छत्र छायामा आइज, त्यहाँ चाहिँ तैँले जीवन पाउँछस्, म तँलाई उठाउँछु, मेरो समयमा उठाउँछु। तपाईँलाई परमेश्वरले उहाँको समयमा उठाउनुहुन्छ। तपाईँले मत्तीको 5 पढ्नुभयो भने येशू ख्रीष्टले के भन्नुहुन्छ? धन्य हुन् आत्मामा दीन हुनेहरू, तिनीहरूले के गर्छन्? संसारको राज गर्छन् जस्तो लाग्छ मलाई। अङ्ग्रेजीमा they will inherit the earth भनेको छ। आत्मामा दीन हुनेहरू, नम्रहरूले संसारलाई आफ्नो हातमा समेट्नेछन्। आत्मामा दीन हुनुहोस्, नम्र हुनुहोस्, हल्ला नगरौँ, उच्छृङ्खल नबनाऊ, अधीनतामा बसौँ वचनको, अनि अधीनतामा बसौँ अगुवाहरूको। हुन्छ, धेरै पटक हामी चाहिँ के गर्छौँ भन्दा आफ्नो तरिकाले कुदिराखेको हुन्छौँ, अनि जब जिन्दगीमा दाग लाग्न थाल्छ, जब हामीलाई गाह्रो हुन्छ, अनि हाम्रो चर्चको अगुवाहरू सम्झिन्छौँ। जिन्दगी आफू बिगार्ने अनि लास्टमा ब्लेम दिने चाहिँ अगुवा, त्यसले वास्ता गरेन, पास्टरले प्रार्थना गर्दिन आइदिएन, त्यो चाहिँ हुँदैन। सुरुदेखि नै हामीले अधीनतामा बस्न सिक्नु पर्यो, परमेश्वरको वचनको अधीनतामा। अनि याद गर्नुहोस्, तपाईँको पास्टरले तपाईँको भलो चिताउँदैन। यो ठाउँमा गौँडा गौँडामा मान्छेले नराम्रो चिताइदिन्छ। हिजो मात्र मैले एउटा समाचार पढ्दै थिएँ, एउटा सरकारी जागिरेको छोरीलाई चाहिँ के गर्ने, एमबिबिएसको इन्ट्रान्समा पास गराइदिन्छु भनेर एउटा त्यसले 38 लाख रुपियाँ लिएछ। एमबिबिएस बन्छ तेरो छोरी, 38 लाख लिएन, पैसा मात्रै लिएन भनेर लास्टमा केही पनि भएन। विश्वास जतिसुकै गर्नुहोस्, तपाईँको उन्नति, तपाईँको भलो चिताउने मान्छे खासै यो संसारमा छैन। तपाईँको अगुवाहरू हो, तपाईँको लागि रोएर घुँडा टेकेर प्रार्थना गरिदिने मान्छे। उसँग केही सल्लाह माग्नुहोस्। आफ्नो जीवनको क्रुसियल डिसिजन लिँदै हुनुहुन्छ जसले तपाईँलाई घाटा पुर्याउँछ भने कमसेकम परमेश्वरको आत्माले चलाएको मान्छे, परमेश्वरको अभिषेक पाएको मान्छेले तपाईँलाई सही डाइरेक्सन दिन्छ। प्रार्थना गर्नुहोस्, तपाईँको अगुवा र परमेश्वरको अधीनमा बस्नुहोस्, खोज्नुहोस् त्यो बाटो। परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ, विजय दिनुहुन्छ। जयवन्त जीवनको लागि आफ्नै पाराले कुद्ने होइन, आफूलाई नम्र तुल्याउनु पर्यो। र दोस्रो कुरा, जयवन्त जीवनको लागि हामी भजन 107 जानेछौँ। दोस्रो कुरा, जयवन्त जीवन जिउनको लागि प्रार्थना। त्यो चाहिँ के हो भन्दा परमेश्वरको शरणमा जाने कुरा। पहिलो कुरा नम्रता, परमेश्वरको अधीनमा आफूलाई लानु पर्यो, त्यहाँ जयवन्त जीवन छ। दोस्रो कुरा प्रार्थना, परमेश्वरको शरणमा जानु पर्यो, त्यहाँ जयवन्त जीवन छ। भजन 107 म पुरै पढ्दिनँ, तर यो धेरै मिठो भजन हो। र यहाँ चाहिँ के भनेको छ भन्दा परमेश्वर चाहिँ हाम्रो शरण स्थान हुनुहुन्छ है भन्ने खालको कुरा देखाउँछ। तपाईँ मेरो शरण भन्ने हामी भजन गाउँछौँ नि होइन, परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ भन्ने कुरा यसले देखाएको छ। अनि छुटकारा पाएकाहरू परमेश्वरलाई धन्यवाद चढाओ, परमेश्वरको भलाइको निम्ति उहाँलाई के गर, धन्यवाद चढाओ भनेको छ। परमेश्वर भलो हुनुहुन्छ, परमेश्वर छुटकारा दिने परमेश्वर हुनुहुन्छ भनेर तपाईँ र म 1 र 2 पदमा पाउँछौँ। म पढ्छु, परमप्रभुमा धन्यवाद चढाओ किनभने उहाँ भला हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। परमप्रभुले छुटकारा दिनुभएकाहरूले यसै भनुन्, जसलाई उहाँले शत्रुहरूका हातबाट मोल तुरेर छुटाउनु भयो, तिनीहरूले जसलाई देश देशबाट, पूर्व र पश्चिमबाट, उत्तर र दक्षिणबाट उहाँले एकत्र गर्नुभयो, उहाँहरूले के भन्नु? परमेश्वर भला हुनुहुन्छ, परमेश्वरले करुणा गर्नुहुन्छ, परमेश्वरले छुटकारा दिनुहुन्छ भन्ने खालको कुरा गरून् भनेको छ। अनि त्यस पछाडि कस्तो मान्छेलाई चाहिँ परमेश्वरले छुटकारा दिनुभयो त? अघि नै मैले भने मान्छेको जीवनमा समस्या छ, तपाईँ र मेरो जीवनमा पनि केही न केही कुरा छ र त्यसलाई पुरा गर्न सपनाहरू होलान्, कल्पनाहरू होलान्, योजनाहरू होलान्, हो कि होइन, विचारहरू होलान्, सोचहरू होलान्। त्यसलाई पुरा गर्न हामी पहिला पहिला भाकल गर्ने मान्छेहरू, डाँडा काँडा धाउने मान्छेहरू, केही होस् भनेर। अनि ग्रह दशा छेत्रीबानको घरबाट आएको त्यो नबिग्रोस् भनेर पूजा लगाउने मान्छेहरू, केही भयो भने झार्नुपर्छ भनेर धामी झाँक्री लगाउने मान्छेहरू हामी। तर यहाँ के भनेको छ भन्दाखेरि तपाईँले पढ्नुभयो भने 107 को 4 देखि 3 मा अल्मलिएकाहरू, बसोबास नभएकाहरू, बास नपाएकाहरू, तिर्खाएकाहरू, बाटो नभएकाहरू, आफ्नो ठाउँ नभएकाहरू, उनीहरूले जब आफ्नो सङ्कष्टमा परमेश्वरसँग प्रार्थना गरे, परमेश्वरले उनीहरूलाई छुटकारा दिनुभयो। हेर्नुहोस्, म तपाईँलाई पढेर सुनाउँछु। 4 देखि, कोही मरुस्थलका उजाड स्थान हुँदो अल्मली हिँडे र बसोबास गर्न पाउने कुनै सहरको मार्ग भेट्टाएनन्। भोक र प्यासले क्षीण भई प्राणजाला जत्तिकै भइसकेको थियो। तब तिनीहरूले आफ्नो दुःखमा परमप्रभुको दुहाई गरे र उहाँले तिनीहरूलाई आपतबाट छुट्याउनु भयो। तिनीहरूले आफ्नो दुःखमा परमप्रभुको दुहाई गरेर परमेश्वरले उनीहरूलाई आफ्नो आपतबाट छुटाउनु भयो। प्रार्थना जयवन्त जीवनको एउटा बाटो। यहाँ के भनेको छ? बस्ने ठाउँ थिएन, अल्मलिएको थियो, कहाँ पुग्ने बाटो थिएन, थाहा थिएन, आपत थियो, दुःख थियो, कसरी अगाडि बढ्ने भन्ने थाहा छैन। जिन्दगीमा हामी धेरै पटक त्यो ठाउँमा पुगेका हुन्छौँ। र यो वचनमा के भनेको छ? उनीहरूले त्यो समयमा मरुभूमिमा हरियाली नभएको ठाउँमा, पानी नभएको ठाउँमा आफूलाई पाउँदा, एउटा उजाड स्थानमा, उजाड जिन्दगीमा आफूलाई पाउँदाखेरि उनीहरूले प्रार्थना गरे, आफ्नो दुःखमा कराए, अनि परमेश्वरले उनीहरूलाई छुटकारा दिनुभयो। परमेश्वरले उनीहरूलाई बस्ने ठाउँ दिनुभयो। परमेश्वरले उनीहरूलाई खाडलबाट निकाल्नुभयो र उनीहरूको अवस्थालाई परिवर्तन गरिदिनु भयो। प्रार्थनामा विजय छ, प्रार्थनामा जयवन्त जीवन छ, प्रार्थनामा आत्मिक विजय छ तपाईँहरू मेरो लागि। किनकि प्रार्थना हामी परमेश्वर कहाँ गर्छौँ र परमेश्वर शक्तिशाली हुनुहुन्छ। यहाँ के भनेको छ? भला हुनुहुन्छ र परमेश्वर छुटकारा दिने परमेश्वर हुनुहुन्छ। 107 को 10 देखि 13 पढ्नुभयो भने तपाईँले के पाउनुहुन्छ भन्दाखेरि एउटा बाटोमा अल्मलिएकाहरू छन्। अब यहाँ चाहिँ के छन्? अन्धकारमा डुबेकाहरू, परमेश्वरको वचनको विरुद्धमा लाग्नेहरू छन्। ख्याल गर्नुहोस् है त, यहाँ कोही कोही त जिन्दगीले यसरी धोका दियो कि के के भन्ने गीत गाउँदै तल तल पुगिहाल्छन्, होइन? कोही कोही चाहिँ परमेश्वरको विरुद्धमै खडा हुन्छन् क्या मान्छेहरू, परमेश्वरको वचनको विरुद्धमा खडा हुन्छन्, अन्धकारमा खडा हुन्छन् र यिनीहरूले पनि पाउने अन्तिममा के हो? दुःखै हो। तपाईँले भजन 1 पढ्नुभयो भने के भनेको छ भन्दा दुष्टहरू चाहिँ कस्तो हुन्छन् अरे, हेर्दाखेरि राम्रो देखिन्छ तर उनीहरू चाहिँ पत्ता साफ भएर जान्छन्। तर खालि परमेश्वरको वचन पालन गर्ने, परमेश्वरको वचन मनन गर्ने व्यक्तिहरू चाहिँ खोलाको किनारमा रोपेको रुख जस्ता हुन्छन्। उनीहरू कहिले ओइलाउँदैनन्, उनीहरूको पात झर्दैन, उनीहरूले जहिले पनि हरेक ऋतुमा फल फलाउँछन् भनेको छ। र यो परमेश्वरको वचन विरुद्धमा जानेहरूले दुःख पाए, अन्धकारमा पुगे, अँध्यारो जिन्दगीमा फसे यिनीहरू। अनि त्यस पछाडि यस्ता बागीहरू, विरोधीहरू, परमेश्वरलाई नमान्नेहरूले पनि आफ्नो दुःखमा अन्तिममा के गरे? अब हामी सक्यौँ, अब हाम्रो बाटो रहेन, हाम्रो बुद्धिले हामी चल्यौँ, अब सक्दैनौँ भनेर जब आफूलाई परमेश्वरको हातमा समर्पित गरे, सङ्कष्टमा प्रार्थना गरे, परमेश्वरले तिनीहरूलाई पनि छुटकारा दिनुभयो भनेर वचनमा लेखेको छ। तपाईँ र म बाटो बिराएका होला, हामीलाई गाह्रो भएको होला, अल्मलिएका हौला हाम्रो जीवनमा। हाम्रो बास कहाँ हो, हाम्रो गन्तव्य कहाँ हो, मेरो बाटो कहाँ हो भनेर हामी त्यो कुरामा रुमल्लिराखेका होला। यो कुरा हो कि होइन मेरो लागि, त्यो कुरा हो कि होइन मेरो लागि भनेर हाम्रो दिमागले सोचिराखेको होला। त्यो सोचलाई हामीले परमेश्वरको अगाडि लिएर आयो भने परमेश्वरले हामीलाई बाटो देखाउनुहुन्छ, हामीलाई सङ्कष्टबाट छुटकारा दिनुहुन्छ। अथवा हामीले परमेश्वरको वचनको विरुद्धमा, परमेश्वरको अधीनताबाट बाहिर गएर हाम्रो विवेकलाई थाहा हुन्छ नि हामीले के गर्दैछौँ भनेर, यदि त्यो बाटोमा पनि हिँड्दैछौँ भने हामीले परमेश्वरमा प्रार्थना गर्यो भने परमेश्वरले हामीलाई छुटकारा दिनुहुन्छ। अनि त्यस पछाडि के पनि भनेको छ, निको बनाउनुहुन्छ। उहाँको वचन पठाएर उनीहरूलाई निको बनाउनु भयो भनेर हामीले यहाँ धेरै पटक प्रार्थना गर्दा पास्टर दाइले प्रार्थना गरेको त्यो वचन मलाई याद छ, त्यो पनि यही 107 छ। बिरामीहरूलाई पनि परमेश्वरले निको बनाउनुहुन्छ आफ्नो बोलीले, आफ्नो वचनले। सबै सङ्कष्टमा फर्किने जयवन्त जीवन पाउने ठाउँ कहाँ हो? प्रार्थना। प्रार्थनाबाट हामी आत्मिक विजय, आत्मिक जागृति पाउन सक्छौँ। भजन 107 को 23 यहाँ के भनेको छ भन्दा जहाजमा काम गर्नेहरू, हामी सबै काम गर्छौँ नि होइन, कि काम गर्दैनौँ? केही न केही त काम गरेका छौँ होला, अनि हामी काम गर्छौँ। अनि यहाँ के भनेको छ 107 को 23 मा, कोही कोही जहाज चढी समुद्रमा गए, तिनीहरू महासागरमाथिका व्यापारी थिए, काम गर्नेहरू थिए, आफ्नो जिन्दगीलाई अगाडि बढाउँदै थिए। अनि 27 पदमा चाहिँ तपाईँले पढ्नुभयो भने जब तपाईँ काम गर्दै जिन्दगी चलाउँदै जानुहुन्छ, तपाईँले भने जस्तो हुँदैन क्या। जिन्दगीमा यस्ता मोडहरू आउँछन्, चुनौतीहरू आउँछन् जसलाई सामना गर्न तपाईँ आफै सक्नुहुन्न। मैले धेरै पटक त्यो भोगेको छु। एउटा प्लान गर्यो, त्यो कुरा हुँदैन। जस्तो 2019मा म बेङ्गलोर गएँ पढ्नको लागि, एमटिएच एमफिल जे भन्यो भने त्यो त्यत्तिकै हो, त्यो कागजको खोस्टो पढ्न गयो। अनि मैले आमालाई भनेको थिएँ, आमा म 3 वर्ष बिना आउँदिनँ, किनकि म आउनु धेरै खर्चिलो हुन्छ, मसँग पैसा हुँदैन, म आउँदिनँ है, पढाइ नसकी म आउँदिनँ भनेर आमालाई भनेको थिएँ। तर मेरो बहिनी बिरामी भएको कारणले म 6-7 चोटि आउनु पर्यो। तपाईँ एउटा योजना बनाएर हिँड्नुहुन्छ, एउटा कुरा गर्नुहुन्छ, तर तपाईँले भने जस्तो जिन्दगी नहुन सक्छ क्या, गाह्रो हुन्छ। त्यही भएर 107:27 के भनेको छ, तिनीहरू मतवाला जस्तै रन्थनिएर धर्मराउँदै थिए र तिनीहरूको अक्कल गुम भयो। मातेको मान्छे जस्तो थाहा नहुने हुन्छ क्या जिन्दगी। लडेको मान्छे देख्नु भएको छ नि कि छैन? ट्वाक्लाएर सडकमा हल्लिँदै कुकुरको साथमा नालीको छेउमा। जिन्दगीले बेला बेला हामीलाई त्यो ठाउँमा पुर्याउँछ, रक्सी नखाए पनि हामीलाई थाहा हुँदैन कसरी अगाडि बढ्ने। हाम्रो पाइला, हाम्रो सोचहरू चल्दैनन्, हामी लडखडाउँछौँ। हाम्रो सोचले काम गर्दैन, हाम्रो बुद्धिले काम गर्दैन, हाम्रो अक्कल गुम हुन्छ। यहाँ भनेको छ तिनीहरूले जब अक्कल गुमाए त्यति बेला उनीहरू कहाँ फर्के? परमेश्वरतिर फर्के। प्रभु मलाई बचाउनुहोस्, प्रभु मलाई सहायता गर्नुहोस्, प्रभु मलाई यहाँबाट निकाल्नुहोस्, मलाई छुटकारा दिनुहोस्, प्रभु मेरो उद्धारको निम्ति आउनुहोस् भनेर जब उनीहरूले पुकारा गरे, परमेश्वरले अक्कल गुमाएकाहरूलाई, मतवाला मान्छेहरू जस्तै रन्थनिएकाहरूलाई, जिन्दगीको बोझले थिचेकाहरूलाई, अगाडि के हुन्छ भनेर सोचेर राम्रो चिताएर जाँदा पनि जीवनमा गाह्रो परेकाहरूलाई परमेश्वरले अन्त्यमा उनीहरूले पुकारा गर्दाखेरि छुटकारा दिनुभयो। प्रार्थनामा जयवन्त जीवन छ, किनकि परमेश्वर शरण दिने र छुटकारा दिने परमेश्वर हुनुहुन्छ। प्रार्थनामा आत्मिक विजय छ, किनकि प्रार्थनामा हामीले परमेश्वरलाई पाउँछौँ र छुटकारा दिने परमेश्वरलाई पाउँछौँ। त्यही भएर दाजुभाइ दिदीबहिनी हो, तपाईँ जीवनलाई जयवन्त तरिकाले आत्माको भरपुरीमा जिउन चाहनुहुन्छ भने आफ्ना बोझहरूलाई प्रभुमा बिसाउनुहोस्, आफ्ना भारीहरूलाई, आफ्ना दुःखहरूलाई, आफ्ना सङ्कष्टहरूलाई प्रभुमा बिसाउनुहोस्। तपाईँ आफै बोक्न सक्नुहुन्न। अरू मान्छेले तपाईँलाई सही देख्ला, तर तपाईँको आत्माभित्र तपाईँको चोट आफैलाई थाहा छ नि। आफू मतवाला जस्तै रन्थनिएको थाहा हुन्छ नि, आफूलाई पीडा भएको थाहा हुन्छ नि। अनि धेरै मान्छेले ड्रग्समा, धेरै मान्छेले रक्सीमा, धेरै मान्छेले केटीमा, धेरै मान्छेले केटामा, धेरै मान्छेले सफलताको कडी चढ्दै अगाडि बढ्न खोज्छ। तपाईँले त्यहाँ सफलता पाउन सक्नुहुन्न। प्रार्थनामा, परमेश्वरको चरणमा, परमेश्वरको उपस्थितिमा छुटकारा छ तपाईँ र मेरो लागि। परमेश्वरको उपस्थितिमा विजय छ तपाईँ र मेरो लागि। प्रार्थनामा हामी अगाडि बढौँ, प्रार्थनामा हामी अगाडि बढौँ। परमेश्वरले तपाईँ र मलाई छुटकारा दिनुहुन्छ, विजय दिनुहुन्छ, हाम्रो सङ्कष्टबाट पार लगाइदिनुहुन्छ। हाम्रो विवेक नपुग्दा, हाम्रो शक्ति नपुग्दा, हाम्रो स्रोत नपुग्दा, हाम्रो क्षमता नपुग्दा हामी फर्किने भनेको परमेश्वरमा। परमेश्वरले तपाईँ र मलाई साथ दिनुहुन्छ, तपाईँ र मलाई त्याग्नुहुन्न। हामीलाई के चाहियो? नम्रता चाहियो क्या, यति विनम्रता चाहियो। प्रभु तपाईँ बिना म गर्न सक्दिनँ भनेर। तपाईँले यूहन्ना 15 पढ्नुभयो भने थाहा पाउनुहुन्छ, तिमीहरू म बिना केही गर्न सक्दैनौ। फल नफलाउने बोटलाई पिताले काटेर फ्याँकिदिनुहुन्छ। फल नफलाउने बोटका हाँगाहरू छिमलिन्छन् र तिनीहरूलाई आगोमा जलाइन्छ। टाँसिएर बस, मसँग जोडिएर बस, अनि तिमीहरूले फल फलाउँछौ भनेर येशूले भन्नुभएको छ। तपाईँ र म यो ठाउँमा आएका छौँ, हाम्रो जीवनलाई परमेश्वरले फलवन्त बनाउन चाहनुहुन्छ, तर तपाईँ र म नम्र बन्नु पर्यो। येशूको नजिक बस्छु प्रभु भन्नु पर्यो। तपाईँलाई थाहा छ, एकजना स्त्री 12 वर्षदेखि रक्तस्राव भएर बसेकी थिइन्। हाम्रो समाजमा पनि, विशेष गरी म जुन समुदायबाट आएको हुँ त्यो समुदायमा महिनावारी हुँदाखेरि छोरी चेलीहरूलाई पर बस भनिन्छ। त्यो यहुदी समाजमा पनि त्यस्तै थियो। तपाईँलाई कसले सिकाउँछ र यो कुरा? मलाई स्कुलमा कसैले सिकाएन, मेरो आफन्तहरूले अहिलेसम्म यो कुरा सिकाउनु भएको छैन कि तिमीलाई गाह्रो पर्दा येशूको चरणमा जाऊ भनेर, कि कि सङ्कष्टमा पर्दा परमेश्वरलाई पुकार गर भनेर कसले तपाईँलाई सिकाएको छ? सिकाएको छैन। यो ठाउँमा त्यो कुरा सिकाइन्छ, किनकि यही ठाउँले मात्रै त्यो परमेश्वरलाई मान्छ। तपाईँको सङ्कष्टलाई हल गरिदिने, समाधान गरिदिने परमेश्वर हुनुहुन्छ। तपाईँलाई विजय दिने, मलाई विजय दिने परमेश्वर हुनुहुन्छ। हाम्रो सङ्कष्टमा प्रार्थनामा विजय छ दाजुभाइ दिदीबहिनी। र त्यति मात्रै होइन, हामी रोमी 8 जानेछौँ। आत्मिक विजयको लागि, आत्मिक जागृतिको लागि, जयवन्त जीवनको लागि हामीलाई आत्मा चाहिन्छ। परमेश्वरको आत्माको उपस्थिति चाहिन्छ। धेरै पटक तपाईँलाई मान्छेले भन्छन्, यो गर, त्यो गर, यसो गरिस् र त्यसो गरिस् भने तेरो समस्याको समाधान हुन्छ, तैँले विजय पाउँछस् भनेर। त्यो हुन्छ, तर आत्मै मरेको छ भने त त्यो मरेको आत्माले, मुर्दाले त काम गर्नु सक्दैन नि त, त्यो जिउँदो हुनु पर्यो। त्यही भएर जयवन्त जीवनको लागि, जागृत जीवनको लागि परमेश्वरको आत्माको उपस्थिति चाहिन्छ तपाईँ र मेरो लागि। रोमीको 8 यसले चाहिँ के भन्छ भन्दा, परमेश्वरको आत्माले तपाईँ र मेरो कमजोर शरीर भए तापनि, तपाईँ र मेरो जीवन गाह्रो भए तापनि, तपाईँ र मेरो स्वभाव परमेश्वरको विरुद्धमा खडा भए तापनि परमेश्वरको आत्माले तपाईँ र मलाई जीवन दिनुहुन्छ। पवित्र आत्माले तपाईँ र मलाई जीवन दिनुहुन्छ। म 8 को एक दुईवटा पद पढ्दै जानेछु, हामी सँगसँगै हेरौँ है रोमीको 8लाई हुन्छ। शीर्षक नै के भनेको छ भन्दा, पवित्र आत्माबाट पाउने जीवन। यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ। आमेन। मलाई दण्डको आज्ञा छैन। अस्ति कसैले भन्दै हुनुहुन्थ्यो, यहीँबाट होला, तमसुक च्यातिएको छ हाम्रो विरुद्धमा भएको, हाम्रो विरुद्धमा भएका लेखहरू च्यातिएको छ, हाम्रो विरुद्धमा भएका दोषहरू च्यातिएका छन्। हाम्रो निम्ति पवित्र आत्मामा छुटकारा छ, मुक्ति छ। येशू ख्रीष्टमा आत्माको व्यवस्थाले काम गर्न थालेको छ, दोषको व्यवस्थाले होइन, दण्डको व्यवस्थाले होइन, मृत्युको व्यवस्थाले होइन। पवित्र आत्मा नभए तपाईँ र मैले येशू ख्रीष्टले ल्याउनु भएको मुक्तिलाई अनुभव गर्न सक्दैनौँ। पवित्र आत्माको उपस्थिति बाहेक तपाईँ र मैले येशू ख्रीष्टले दिनुभएको आनन्दलाई, शान्तिलाई अनुभव गर्न सक्दैनौँ। पवित्र आत्माको अनुभव तपाईँ र मलाई चाहिन्छ प्रियहरू। पवित्र आत्माको उपस्थितिले तपाईँ र मलाई छुनुपर्छ। पवित्र आत्माको उपस्थितिमा तपाईँ र मेरो हृदय निको हुन्छ, तपाईँ र मेरो जीवन निको हुन्छ। पवित्र आत्माको उपस्थितिमा तपाईँ र मैले जीवन पाउँछ। इजिकियलको पुस्तकमा के भनेको छ भन्दाखेरि, मन्दिरबाट, परमेश्वरको उपस्थितिबाट गहिराईमा, पानीको गहिराई हुँदै बढ्दै बढ्दै गएको देखाएको छ। अनि जति गहिरोमा डुब्दै जान्छ त्यति त्यति हरियाली बढ्दै जान्छ, त्यति त्यति चङ्गाई बढ्दै जान्छ। त्यसै गरी जब परमेश्वरको आत्माले तपाईँ र मलाई छुनुहुन्छ, तब तपाईँ र म निको हुँदै जान्छौँ, तब तपाईँ र मैले विजय प्राप्त गर्दै जान्छौँ। हेर्दै जानुहोस्, 3 पद, पापमय स्वभावले दुर्बल पारिएको हुनाले व्यवस्थाले जे गर्न सकेन परमेश्वरले गर्नुभयो, अर्थात् उहाँले आफ्नो पुत्रलाई पापमय शरीरको स्वरूपमा पाप बलि झैँ पठाउनुभयो। यसरी उहाँले पापलाई शरीरमा नै दण्ड दिनुभयो र त्यो पापको दण्ड अब तपाईँले यो शरीरमा भोग्नु पर्दैन, तपाईँले ख्रीष्टको शरीरमा भोगिसक्नु भएको छ। ख्रीष्टले तपाईँ र मेरो निम्ति भोगिसक्नु भएको छ। त्यही भएर कुनै व्यक्तिको पाप, कुनै व्यक्तिको ठगीमा तपाईँ नपर्नुहोस् क्या। तपाईँ परमेश्वरको उपस्थितिमा आउनुहोस्, परमेश्वरको आत्माको उपस्थितिमा आउनुहोस्, अलि विवेकपूर्ण तरिकाले जिन्दगी जिउनुहोस्, ठगीमा नपर्नुहोस्। अरू मान्छे परमेश्वरको आत्माले नचलाएको मान्छेको स्किम भन्छ नि, त्यसको धूर्ततामा तपाईँ नपस्नुहोस्, किनकि तपाईँ त्यो बाटो हिँड्नु पर्दैन। अब पहिला बाध्य थियौँ हामी, यहाँ तल पढ्दै जानुभयो भने तपाईँले पाउनुहुन्छ। अब हामी बाध्य छैन, हामीले छुटकारा पाएका छौँ। शरीरमा नै दण्ड दिनुभयो। 4 पद, यस हेतुले कि व्यवस्थाको उचित आवश्यकता हामीमा पूर्ण होस् र हामी जो पापमय स्वभाव अनुसार होइन तर पवित्र आत्मा अनुसार चल्दछौँ। अब तपाईँलाई यस्तो लाग्न सक्छ, America, Australia, UK, Japan, Korea, Hong Kong, Dubai, Qatar त साह्रै राम्रो छ हौ, बिल्डिङ त यति राम्रो राम्रो छ, गाडी यति राम्रो छ, होइन?
जान त गएको छैन, यसो फोटो भिडियो हेर्दाखेरि त साह्रै राम्रो लाग्छ। त्यहाँ परमेश्वरको आत्मा छैन भने मृत्युले नै राज गर्छ। र जहाँ परमेश्वरको आत्मा छ झुपडीमा पनि जीवन आउँछ है। परमेश्वरको आत्मा छ भने यो गरिब कमजोर शरीरमा पनि जीवन आउँछ। परमेश्वरको आत्मा छ भने तपाईँको आर्थिक अवस्था जस्तो भए पनि, तपाईँको सपना पुरा भए पनि नभए पनि तपाईँमा जीवन आउँछ। परमेश्वरको आत्मा छ भने जीवन पाउनको लागि हामी चन्द्रमामा पुग्नु पर्दैन। खुसी खोज्नको लागि हामी समुद्रमा गएर क्रुजमा हानिनु पर्दैन। सायद घुँडा टेकेर, सायद सङ्गतिमा, सायद पास्टरको वचन सुन्दा, सायद विश्वासी दाजुभाइको प्रार्थना सुन्दाखेरि हामीले त्यहाँ छुटकारा र आशीर्वाद आशिष पाउँछौँ। त्यहाँ हामीले जीवन पाउँछौँ। हाम्रो निम्ति कसैको बिल्डिङ हेरेर वाह यही पो जिन्दगी होला भनिराख्नु पर्दैन। परमेश्वरको आत्मा सित्तैमा येशू ख्रीष्टको बलिदानद्वारा हाम्रो निम्ति आउनुभएको छ। हामी आत्मामा चल्नेहरू हौँ। हामी त्यो संसारको एकदम प्रोग्रेसिभ डेभलप कुराहरूलाई हेरौँ, रमाउँ, मौका पायो भने आनन्द गरौँ, अनुभव गरौँ, जाउँ। तर त्यहाँ चाहिँ जीवन छैन, जीवन चाहिँ आत्मामा छ भन्ने कुरा चाहिँ हामीले नभुलौँ। तपाईँ हेर्दै जानुभयो भने 5 पदमा पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लगाउँछन्। किनभने पापमय स्वभावमा मन लाग्नु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो। लडाइँ हुन्छ अरे क्या हाम्रो भित्र। वचनले के भन्छ भन्दा तपाईँ र म चाहिँ अत्यधिक मात्रामा भित्रदेखि लडाइँ लडिराखेका छौँ आत्मा र शरीरको। यो शरीरको लडाइँ नभन्नु होला है। शरीर भनेको आदमको स्वभाव, परमेश्वरको विरुद्धमा नि। परमेश्वरले यो नगर ल भन्दाखेरि अर्को कुरा सुन्ने, सर्पको कुरा सुन्ने, शैतानको कुरा सुन्ने, होइन परमेश्वरले त्यो भन्नुभएको छैन नि। वचनमा अलिकति थोरै थपिदिने बानी हुन्छ नि हाम्रो, होइन? वचनले त यो भनेको छ, तर गरी खानको लागि त्यो वचनले पुग्छ र भन्ने जुन स्वभाव हुन्छ नि, यो स्वभावले चाहिँ के गर्दो रहेछ भन्दाखेरि मृत्युमा पुर्याउँदो रहेछ। त्यही भएर पनि होला तपाईँले प्रेरित प्रकाशको पुस्तकको अन्तिममा के पाउनुहुन्छ नि, यहाँभन्दा थपगढ गर्नेलाई चाहिँ दण्ड निकै ठुलो छ है भनेर। त्यो हो कि होइन मलाई थाहा छैन, तर परमेश्वरको वचनलाई थोरै थपगढ गर्न बानी लाग्छ क्या। वचनले यो कुरा भन्छ अनि हामी त्यो त वचनले भनेको हो नि त, यो गर्नको लागि यो पुग्दैन नि त भनेर हामी तर्क लाउन थाल्छौँ क्या। आदम र हब्बाको स्वभाव चाहिँ ठ्याक्कै यस्तै थियो। परमेश्वरले एउटा कुरा भन्नुभयो, उनीहरूको स्वभाव चाहिँ के भयो आयो भन्दाखेरि, ए होइन नि, म त्यो खाउँ खाउँ लाग्यो क्या, खायो भने त मेरो आँखा त छर्लङ्गै देखिन्छ त है, यो नगर न भनेर वचनले भन्छ, पास्टरले भन्छ, सम्झाउँछ, प्रार्थना गरिदिन्छ, माया गरेर आउँछ, ए होइन नि मेरो लागि त यो उत्तम छ नि, वचनमा अलिकति थप्यौँ होइन, हो त्यसले चाहिँ तपाईँलाई मृत्युमा पुर्याउँछ। तर वचनको बाटो हिँड्दा चाहिँ तपाईँ आत्मामा हिँड्नु हुँदो रहेछ, जीवन र शान्ति आउँदो रहेछ। त्यो वचनको बाटोमा हिँड्दा तपाईँ र मलाई के खोज्छौँ त हामी खासमा भन्नुहोस् त? 2018तिर होला, 16 अथवा 16तिर म एकजना युएसको साथी थियो, उसलाई लिएर नगरकोटतिर गएको थिएँ। रात रात पर्यो, गाडी पाइएन। फर्किँदाखेरि हामी ठमेलमा एउटा होटलमा बसेको थियौँ। अनि नगरकोटदेखि ओह्रालो लाग्यो साथी हो, काठमाडौँसम्म हिँडेर आइयो। अनि हिँडेर आउँदा दुईटा केटाकेटीलाई हामीले भेट्यौँ, लभ बर्ड्स भनौँ न, मायालु प्रेमीहरूलाई। अनि अब केटोले चाहिँ दुई तिनचोटि अमेरिका जान भिसा एप्लाई गरेको रहेछ, हरेकचोटि इन्टरभ्यूमा जान्छ, फालिदिन्छ। केटीलाई चाहिँ ऊ अमेरिका गयो हुन्थ्यो भन्ने क्या, के किन हो जस्तो लाग्ने। म गएको छैन, गएँ भने म भन्छु है तपाईँहरूलाई है, के किन हो कि जस्तो छ भने अब आफू गएको छैन, त्यति तल झार्नु पनि भएन होइन, केही त छ होला त्यहाँ। तर त्यो हुँदै जाँदाखेरि चाहिँ मैले सोधेँ, भाइ तपाईँ युएस गएर के पाउनुहुन्छ भन्दा लास्टमा उसले के भन्यो भन्दा के पाउँछु भन्ने थाहा छैन क्या, के खोज्दैछु भन्ने उसलाई थाहा छैन। खासमा हामीले जीवन खोजेको होइन दाजुभाइ दिदीबहिनी हो, खासमा हामीले शान्ति खोजेको होइन। एउटा उर्दू शब्द छ, सुकुन, चैन, आनन्द।
म हिजो अस्ति एउटा साइकियाट्रिक हस्पिटलमा गएको थिएँ एकजना बिरामीको लागि, अनि त्यहाँको डक्टरले भन्यो यो मान्छेमा सुकुन मिलेको छैन, यो मान्छेलाई भित्रदेखि चैन मिलेको छैन। किन मिलेको छैन? यहाँ हेर्नुहोस् त, आत्मामा हिँड्नेहरू, आत्मामा चल्नेहरू, उनीहरूले येशू ख्रीष्टमा पवित्र आत्माको उपस्थितिमा जीवन र शान्ति पाउँछन्। तर शरीरको स्वभावमा परमेश्वरको वचनमाथि अलिकति थपेर आफ्नो तर्क लगाउनेहरूले, शरीरको स्वभावमा आदमको तरिकाले चल्नेहरूले मृत्यु मात्र फलाउँछन् अन्तिममा गएर। तपाईँ र मेरो आत्मिक विजयको लागि यो कुरा महत्त्वपूर्ण छ कि हामी आत्मामा चलाउँ, परमेश्वरको वचन अनुसार चलाउँ, आदमको स्वभाव अनुसार नचलाउँ। खान चाहिन्छ, लाउन चाहिन्छ, अगाडि बढ्न चाहिन्छ। यो शरीर भनेर यसलाई काट्ने काम नगर्नु होला है, बुझ्दै हुनुहुन्छ नि? शरीरलाई मार्ने खालको काम बाइबलले सिकाउँदैन तपाईँ र मलाई। हामी साधु सन्त बन्नु छैन, हामी भोकै 3-4 वर्ष बस्नु छैन, हामीले त्यो गरेर केही पाउनेवाला छैनौँ। तर आफ्नो स्वभाव चाहिँ त्यो शरीरलाई हिँड्ने, आदमले गरे जस्तो परमेश्वरको वचनलाई थपघट गरेर त्यो बाटोमा हिँड्यो भने चाहिँ तपाईँ र मेरो आत्मिक मृत्यु निश्चित छ। तपाईँ र मैले जीवन र शान्ति खोज्दैछौँ भने परमेश्वरको आत्माको उपस्थितिमा हिँड्नु पर्यो। यदि 9 पद, साँच्चै परमेश्वरका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने तिमीहरू पापमय स्वभावमा होइन तर पवित्र आत्मामा हुन्छ। यदि तिमीहरूले वचनलाई काटछाट गरेनौ भने, यदि तिमीहरूले आफ्नो जीवनलाई परमेश्वरको वचनको अधीनमा राख्यौ भने तिमीहरू आत्मामा हिँडेका हुन्छौ। कसरी को चाहिँ आत्मामा हिँड्यो भनेर तपाईँलाई कसरी थाहा हुन्छ त? जो चाहिँ वचनमा हिँड्छ, जो चाहिँ आफ्नो स्वभाव आदमको स्वभावमा हिँड्दैन, जो चाहिँ आत्माको स्वभावमा हिँड्छ, आत्माको फल फलाउँदै हिँड्छ, आत्माले दिनुभएका वरदानहरू चलाउँदै हिँड्छ, त्यो व्यक्तिले आत्मिक विजय प्राप्त गर्दछ। तपाईँ र मैले त्यसरी आत्मिक विजय प्राप्त गर्दछौँ। म थोरै पदहरू पढ्छु। 10, यदि ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भने पापको कारणले तिमीहरूका शरीर मरेका भए तापनि तिमीहरूका आत्मा धार्मिकताको कारणले जिउँदा हुन्छन्। तर यदि येशूलाई मरेकाबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्नुहुनेले नै तिमीहरूमा बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। यसैले त भाइ हो, पापमय स्वभाव अनुसार जिउनलाई हामी पापमय स्वभावप्रति बाध्य छैनौँ। परमेश्वर मरेकोलाई जिउँदो बनाउन सक्नुहुन्छ। येशूलाई जिउँदो बनाएर ल्याउनु भएको छ। उहाँको आत्मा तपाईँ र ममा बास गर्नुहुन्छ। हामी पाप गर्न बाध्य छैनौँ। हामी जागृतिको लागि बोलाइएका छौँ दाजुभाइ दिदीबहिनी हो। हामी विजयको लागि, जयवन्त जीवन, शान्ति, आनन्दको लागि बोलाइएका छौँ। हामी आत्माको आशिषको लागि बोलाएका छौँ। हामी छुटकाराको लागि बोलाएका छौँ। हामी मुक्ति दिएकाहरू हौँ। हामीलाई मर्नु छैन कि हामीलाई बाध्य भएर म त यस्तै हो, म सक्दिनँ भन्नु छैन। हामी बाध्य पारिएका छैनौँ अरे, किनकि आत्माले तपाईँ र मलाई छुटकारा दिनुभएको छ। परिवारमा शान्ति चाहियो, पवित्र आत्मामा छ। जीवनमा शान्ति चाहियो, पवित्र आत्मामा छ। जीवनमा विजय चाहियो, पवित्र आत्मामा छ। त्यो कुरा तपाईँ र मैले मात्रै लिनु पर्यो। यसको लागि पैसा तिर्नु पर्दैन। यसको लागि खालि नम्र भएर प्रार्थना गर्ने हो, विश्वास गर्ने हो। येशू, तपाईँले यसलाई पुरा गरिदिनु भएको छ, म तपाईँको आत्माको भरपुर उपस्थितिमा जिउन चाहन्छु। छुटकारा दिनुहुन्छ उहाँले, छुटकारा दिनुहुन्छ उहाँले। मलाई धेरै पटक यो क्रिस्चियन जीवनमा के छ होला जस्तो लाग्थ्यो। क्रिस्चियन जीवनमा अरू केही छैन, पवित्र आत्मा हुनुहुन्छ है। पवित्र आत्मा माइनस केही पनि छैन, पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्माको उपस्थितिमा तपाईँ र मेरो जीवन सिन्चिएको छ। तपाईँ र मेरो जीवन हरियो बनेर जानेछ, भरिलो बनेर जानेछ, आशिषित बनेर जानेछ। तपाईँले यूहन्नाको 7 पढ्नुभयो भने येशूले भन्नुभएको छ, तपाईँ र मेरो भित्रबाट जीवनको पानीको खोला बग्नेछ, वेल स्प्रिङ बग्नेछ। त्यो चाहिँ आत्माको उपस्थितिले खालि तपाईँलाई मात्र होइन, तपाईँको वरिपरि जीएफसी पुरै काठमाडौँभरि यदि हामी जागृति माग्यौँ भने, यदि हामी परमेश्वरको उपस्थितिमा विजय माग्यौँ भने, यदि हामी परमेश्वरको आत्मामा हिँड्यौँ भने खालि हाम्रो लागि शान्ति होइन, यहाँबाट जीवनको आत्मा बग्छ, जीवनको पानी बग्छ र यो ठाउँले ठुलो आशिष पाउनेछ। हामी आशिषित मान्छेहरू बनौँ, हामी नम्र बनौँ, आफ्नो जीवनलाई परमेश्वरमा समर्पित गरौँ। सङ्कट केही छ भने हामी प्रार्थना गरौँ र पवित्र आत्माको जीवनलाई हामी ग्रहण गरौँ। मागौँ परमेश्वरलाई, प्रभु त्यो भरपुरीमा म जिउन चाहन्छु। यहाँ चाहिँ आत्मिक विजय छ, यहाँ जयवन्त जीवन छ।
यहाँ महिमित जीवन छ, यहाँ हाम्रो लागि बडो आनन्दको जीवन छ। आमेन।